नमस्ते गाइस, नमस्ते। हामी चाहिँ सहरिया बुहारीको सुटिङमा ट्याक्क पारेर आइसकेका छौँ। सहरिया बुहारीको सुटिङ गर्ने घर जुन यो शिशिरको घर हो पछाडि देखिरहेको, तर अहिले वास्तविकता खुलिसकेको छ। कसरी खुलेको छ भने, तर यो शिशिरको घर होइन रहेछ, बाउले अंश दिएको रहेछ, तर कविराज दाईको घर रहेछ होइन। ट्याक्क पारेर म चाहिँ घरको अगाडि छु र मसँग हुनुहुन्छ आज सँगै एउटै पर्दामा चाहिँ कविराज दाई हुनुहुन्छ। कविराज दाईसँग म खाली भएको बेलामा यसो कमेडी टाइपको कुरा गर्न गइरहेको छु। अनि कविराज दाई के गर्दै हुनुहुन्छ र कविराज दाईको के छ विशेष होइन, उहाँसँग म यसो कुराकानी गर्छु। हामी सिनमा जे जस्तो भए पनि अघि पछि खाली टाइममा उतातिर सुटिङ भइरहेको छ, तर हामी यहाँ खाली टाइममा यस्तो एक्स्ट्रा कुरा गरेर बस्छौँ र उहाँ के गरिराख्नु भएको छ म यसो उहाँलाई हेर्छु। ल, गुड मर्निङ। यहाँ आमा पनि आइसक्नु भएको छ। हेलो,
ओ हजुर नमस्कार हजुर। यो के हो यो?
यो भ्लग हो, भ्लग।
यो भुलुक भनेको कहाँ जान्छ यो?
यो विक्रम ठकुरी युट्युब च्यानलमा आउँछ।
ल यो जेसुकै ठकुरी भए पनि यो भुलक अरे, यो भुलक चाहिँ यो विक्रम ठकुरी भन्ने यी मेरै पहिलाको छोरा, त अहिलेको जो छ नि त अहिले ऊ भाइ भइसक्यो हो। त भाइको यो भुलकोमा यो हजुरहरू हेरिदिनुहुन्छ भन्ने आश गरेको छु।
अनि तपाईँको अहिले के मोबाइल चलाएर बसिरहेको, खाली टाइम कसरी बिताउनु भएको त?
हे तेरिका, अहिले खतरा तिज गीत आएको छ क्या हाम्रो, खतरा तिज गीत, कम्बरु भाँचुला यो तिजमा छङ्गै छङ्गै नाचौँला।
के ए खै यसो फुटेज हेरौँ न, फुटेज
त ओहो त फुटेज चाहियो त गाइज, यो भल्कीमा हामी एउटा फुटेज देखाउँदैछु। फुटेज कता गयो? ल ल फुटेज हेर्नुहोस्, यो हाम्रो गीत हो। त यो केटा जो छ न, त त्यो केटा मै हो, मै मोडल भर्खर आएको छ देख्नु, कम्बरु भाँचुम्ला। सबजनाले यसमा टिकटक बनाउनु होला, त उहाँले बनाए जस्तो भल्की पनि बनाउनु होला, त चल्की पनि बनाउनु होला। त गीत पनि हेर्ने होइन त?
हेरिसकेँ मैले त, हेरिसकेँ।
त तपाईँले हेर्नु हुन्छ त, अब दर्शकले हेर्नु परेन।
कसले हेर्नु त्यो दर्शक?
तपाईँको भल्क चाहिँ हेर्ने, हाम्रो गीत नहेर्ने पनि हुन्छ। त हाम्रो यो कम्बरु भाँचुम्ला भन्ने सर्च गरेर युट्युबमा गीत पनि हेरिहाल्नु होला। त कस्तो कुरा गर्नुहुन्छ, आफै मात्रै चल्ने, हामीलाई चल्न नदिने।
तपाईँ त अटोमेटिक चलेको मान्छे हो नि त।
त म कहाँ चलेको छु? त बसिरहेको छु त, अहिले थोरै चलेको छु।
अहिले नचले पनि त अरू चल्नु भएको नि त तपाईँ।
अरू कहाँ, अरू आकाशमा चल्नु? त अहिले यहाँ बसिरहेको छु, हामी त्यत्रो चलेको कलाकार होइन। थोरै हामी राजेश हमाल हो र पुरै चलिहाल्छ देशमा। त कस्तो कुरा गरे यार। त तिज गीत हाम्रो आइरहेको छ कम्मरु भाँचुम्ला भन्ने, त त्यो गीत तपाईँहरू सबले हेरिदिनु होला, टिकटक बनाइदिनु होला, बहुतै राम्रो छ। बहुत मेहनतले हामीले यो इन्द्रेणीबाट सार्वजनिक गरेका छौँ। इन्द्रेणीमा कम्मरु भाँचुम्ला गएर पनि त्यहाँ पुरै भिडियो हेर्न सक्नुहुन्छ। त त्यसरी सम्झाउनु न यार।
ल ओके, उहाँको चाहिँ गीत छ अरे, गीतलाई चाहिँ माया गरिदिनु रे भने उहाँले भन्नुहुन्छ, त्यही खबर मैले तपाईँहरूलाई बताइदिएँ होइन।
ए यहाँ मोबाइल यो भल्ग होइन त गीतलाई माया गरिदिनु भन्ने हुन्छ, त गीत हेरिदिनु, टिकटक बनाइदिनु, भ्युज बढाइदिनु भन्ने हुन्छ।
त्यसपछि गएर कुरोकानी ल ल होइन होइन, उहाँको गीत चाहिँ नहेरिदिनु होला, प्लिज नहेरिदिनु होला है।
त्यो ठौडी हो र यार।
मैले भने उहाँको गीतलाई एकदमै गएर त्यहाँ तल यस्तो एउटा लाइक हुन्छ, एउटा डिसलाइक हुन्छ, त्यो डिसलाइक हानिदिनु होला है उहाँको तिजको गीतलाई।
त कस्तो मान्छे भल्गो बनाएको कि भल्गी बनाएको, यो कसैले पनि नहेरिदिनु होला, यो हेर्दै नहेरिदिनु होला, उहाँको भल्गी जति नहेरिदिनु होला। हाम्रो गीत हेर्दैन भने उहाँको किन हेर्ने?
ए त्यो त मेरो हेरिहाल्छन्, मेरो त नहेर्ने कुरै छैन हो कि गाइस?
हामी त उठेर, अब हामी त उठेर हिँड्दैछौँ।
हो यस्तो हो क्या कुरोकानी, यस्तो हो। मेरो गीत जसले पनि हेरिदिनु होला, उहाँको चाहिँ यो उहाँ मान्छे उहाँ
त फेरि नदेखाउनु न यार। घरमा भात तरकारी दाल पाक्दैछ, अनि यो आगोमा पकाएको भएर यो अलि धुवाँ आइरहेछ। धुवाँले हेर्नुहोस् न, आँखा पनि हल्का हल्का कालो कालो के अरे रातो रातो भइसक्यो आँसु बगेर। ल त्योभन्दा पनि अब अहिले हामी सहरिया बुहारीको सुटिङमा छु र मेरो मुख्य अभिनय रहेको मोडलमा एउटा गीत भर्खरै लेटेस्ट नयाँ तिजको गीत आएको छ, कम्मरु भाँचुम्ला भन्ने। तपाईँहरूले कम्मरु भाँचुम्ला त्यो सर्च गर्नुभयो भने टिकटकमा युट्युबमा आइहाल्छ।
कम्मरु भाँचौँला यसपालिको तिजमा।
कम्मरु भाँचुला यसपालिको तिजमा छमछम नाचौँला भन्ने टाइपको गीत छ, रमाइलो छ निकै, एकदम खतरा नाचौँ नाचौँ खालको, एकदम कम्मरु भाँचौँला यसपालि नाचौँला भन्ने टाइपको
यसमा तपाईँ मोडल हो?
हो।
त्यसपछि गएर यो गीत कसले गाएको? गायक गायिका
यो गीत गायिकाजी हुनुहुन्छ रेखा पोखरेल, अनि होइन गायिकाजी हुनुहुन्छ रेखा पोखरेल, म पनि भुवन के पोखरेल, अनि गायकजी हुनुहुन्छ मोतीराम खनाल, अनि त्यही हो, यसमा म र जुना कार्कीले अभिनय गरेका छौँ।
दिदी? ए अनि अर्कोको आमा बाउको छ?
आमा भगवान भण्डारी र बाउ कान च्वाट्टै काट्ने दिदी।
आमा भगवान भण्डारी होइन यहाँ,
ए बाउ भयो भगवान भण्डारी, आमा चाहिँ कान काट्ने दिदी।
आमा चाहिँ
उहाँको नाम चाहिँ रेणुका बराल वास्तविक नाम। अनि उहाँले निकै भगवान भण्डारीसँग टङ्क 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 गरेर राम्रोसँग अभिनय गर्नुभएको छ। अब अरू केही छ सोध्नुपर्ने?
ओके। तिजको गीत अब तिज पनि नजिक नजिक आइसक्यो। हाम्रो सहरिया बुहारीमा पनि तिज लागिसकेको छ। बाउले तिज गीत ट्याक्क निकाल्नु भएको छ, सबैजना गएर हेरिदिनु होला। मैले छोडिदिएँ ल, उहाँलाई त्यहीँ छोडिदिएँ। र हाम्रो खाना लगभग लगभग रेडी भइसकेको छ। अब खानामा के के पाक्यो आज ट्वाक्क पारेर म देखाइदिन्छु तपाईँहरूलाई यहाँ। अनि त्यसपछि गएर यहाँ ट्वाक्क यो सब्जी हो, यो पनि यो उसले ल्याएको होला होइन, हाम्रो कविराज दाइले। आज कविराज दाइले चाहिँ यो सब्जी ल्याएर आएका छन् ट्याक्क। अनि भात पनि यता पाक्दैछ। के गर्नु, हामी एकदमै सहरिया बुहारीको टोली एकदम गरिब छ। अनि त्यसपछि गएर यहाँ हेर्नुहोस्, यहाँ कोक्कोरको यो बनाउनु पर्ने, यहाँ भैया नआएर बनाउन पाइया छैन। यो अब शिशिरको घरभित्र खाना पाक्दैछ यो। अनि त्यसपछि गएर यहाँ आमाले चाहिँ यहाँ पुरै यो चटनी हो आमा,
चटनी हो।
चटनी च्याट च्याट चटनी च्याट हो, यो चटनी च्याट पाक्दैछ। त्यसपछि गएर उता फेरि यहाँ मासु पाक्दैछ त्यहाँ चुलोमा आगोमा, उता दाल पाकेर राखिसकेको छ। त्यसपछि गएर अब खाना पनि ट्वाक्क पारेर भोक लागिसकेको छ, खाना पर्छ। आज भेज खाने त कोही छैन है, यो पुरै तातो रहेछ, अघिदेखि यहीँ हालेको थियो कि है,
त्यहाँ राखेँ नि त।
तातो रहेछ। आज भेज खाने आमा अर्कै आमाले खाएर आउँछ होला, आमाले भेज खाने छैनन्। त्यसपछि गएर अब ट्याक्क मासु कुखुराको मासु छ आज। अनि त्यसपछि गएर खसीको मासु कहिले खाने हो कविराज दाई? खसीको मासु
सावन जान्छ त असोज लाग्छ अनि।
त्यही मङ्गलबार
मङ्गलबार 2 गते होइन,
2 गते हो क्या,
2 गते। अनि बुधबार पनि छ।
बुधबार हुन्छ।
बुधबार फेरि म घर हुँदैन बुधबार हो।
किन उहाँ जाने हो भनेपछि बुधबार पनि छ अनि शुक्रबार पनि हुन्छ।
3 गते म उसमा
अहिले यतिखेर 5 दिन लाग्छ, आज 2 दिन भयो होइन, 2 दिन भनेपछि मङ्गलबार 3, बुधबार 4 अनि शुक्रबार 5 दिन।
अनि त्यतिखेर फेरि के प्लानिङ गर्ने
अहिले 5 दिन हुन्छ।
कि एक दिन त्यही दिन अब बुधबार नगर्नु,
होइन, बुधबार त गर्नै पर्छ, तर त्यो दिन उ गरौँला, केही मिलाउँला नि खानाको।
म बुहारी जानुपर्छ,
नभए हामी त मासु ल्याउँछौँ, मासु ट्याक्क यसरी पकाउन लाउने, भात पकाउने, गेरेबिक ड्याम ड्याम खाने।
भइहाल्छ।
सल्लाह पनि त गर्न पऱ्यो नि त होइन आमासँग, ट्याक्क पारेर। अनि अहिले शिशिर फेरि एकदम उमा छ, ट्याक्क बसेको छ होइन आनन्दले। अघि दालसाल खाएर बसेको हो, अहिले अब एकछिनमा खाना खाने हो। लगभग लगभग भोक पनि लागिसकेको छ। त्यसपछि गएर अब कुरोकानी हेरौँला के कस्तो हुन्छ। त्यसपछि गएर सहरिया बुहारीमा आइसकेपछि सहरिया बुहारीको सुटिङमा चाहिँ ट्वाक्क पारेर खानेकुराहरू जे होस् एकदम मिठो पाक्छ, चुलोमा पाक्छ हाम्रो होइन, मासु भयो अनि यताउति दालसाल चुलोमा पाक्छ। त्यसपछि भात दुईवटा यहाँ ग्यासमा यता पकाइन्छ। त्यसपछि गएर ट्वाक्क पारेर खाना पर्छ अहिले। अनि सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अनि केही जान्नको लागि। त्यसपछि गएर सहरिया बुहारीमा के भइरहेको छ अनि तपाईँहरूले पनि हुन त बुझिराख्नु भएको छ सहरिया बुहारीमा के भइरहेको छ। त अहिले के छ भने एकदमै फरक कथा आइरहेको छ, फरक एकदमै कथाले एकदमै मोड चाहिँ खतरा लिएको छ, तर वास्तविकता पत्ता लाग्दैछ भर्खरै। हाम्रो सहरिया बुहारीको वास्तविकता अब बिस्तारै आमा घरमा आउनु भएको छ। अनि पहिला चाहिँ सौतेनी आमा रहेछन् उताको, मैले ती पनि मेरी आमा रहेछन्, तर ती आमालाई चाहिँ ठुली आमा भन्दै बसेको थिएँ। अनि कविराज दाईलाई बाउ भन्दै बसेको थिएँ, अनि राधा बाउजूलाई राधा आमा भनेर बसेको थिएँ। तर ती कुराहरू चाहिँ वास्तविक के रहेछ त? ती आमा हुन् कि होइनन्, ती बाउ हुन् कि होइनन्, ती ठुली आमा हुन् कि होइनन्, यस्ता कुराहरू अनेकौँ कुराहरू खुल्दैछन् बिस्तारै, सबै कुराहरू चाँजोमाझो मिल्दैछ होइन। तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ एकदमै माया गरिदिनु पर्ने हुन्छ सहरिया बुहारीको भिडियोलाई। त्यसपछि गएर विक्रम ठकुरी भ्लगलाई चाहिँ पनि एकदमै माया गरिदिनु होला, पहिला पहिला गरे जस्तै माया गर्नुहोला। अनि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ एकदमै यो मनलाई छोएर होइन एकदमै म तपाईँहरूमा आभारी छु। तपाईँहरूलाई धेरै माया गरिदिनु हुनेछ र देश विदेशबाट जुनसुकै ठाउँबाट हेरे पनि हेरिदिनु हुनेछ भनेर आशा अपेक्षा राख्न चाहन्छु।